एकदमै दुःखद खबर। गत बुधबार भारतमा भएको रेल दुर्घटनामा 7 नेपालीसहित 13 जनाको मृत्यु भएको छ। गत बुधबार भारतको लखनऊबाट छुटेको पुष्पक एक्सप्रेसको रेल महाराष्ट्रको जलगाउँ पुग्दा दुर्घटना भएको थियो, जसमा 50 भन्दा धेरै घाइते भएका थिए भने 13 जनाको मृत्यु भएको थियो, जसमध्ये 7 जना नेपाली रहेको पुष्टि भएको छ। रेलमा आगो लाग्यो भन्ने हल्ला चलेपछि रेलबाट उत्रिएर भाग्न खोज्दा विपरीत दिशाबाट आएको अर्को रेलले किचेर सबैको ज्यान गएको हो। मृतक सबैप्रति भावपूर्ण श्रद्धाञ्जली। एकदमै दुःखद खबर। गत बुधबार भारतमा भएको रेल दुर्घटनामा 7 नेपालीसहित 13 जनाको मृत्यु भएको छ। गत बुधबार भारतको लखनऊबाट छुटेको पुष्पक एक्सप्रेसको रेल महाराष्ट्रको जलगाउँ पुग्दा दुर्घटना भएको थियो, जसमा 50 भन्दा धेरै घाइते भएका थिए भने 13 जनाको मृत्यु भएको थियो, जसमध्ये 7 जना नेपाली रहेको पुष्टि भएको छ। रेलमा आगो लाग्यो भन्ने हल्ला चलेपछि रेलबाट उत्रिएर भाग्न खोज्दा विपरीत दिशाबाट आएको अर्को रेलले किचेर सबैको ज्यान गएको हो। मृतक सबैप्रति भावपूर्ण श्रद्धाञ्जली।